है माथिल्ला धेरै
साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ श्रमदाताहरूको ओहिरो। मेयर हर्क साम्पाङलाई तपाईँहरूले जुवा खेले जस्तै भोट हाल्नुभयो।
अब
साथीहरू, यति बेला तपाईँहरूले
थियो भने किन अहिले हाम्रो मेयरजी यसरी आउनु पर्थ्यो?
ओहो
उहाँले गरेको भए हाम्रो मेयरजीको अब भिजनै हुने थिएन, आउने थियो।
यो पसिना हो।
यहाँ हेर्नु।
ए हो रहेछ, हो रहेछ।
तर होइन अघि।
रहेछ भनेर बुझ्नको लागि धेरैचोटि अब टिभीहरूमा भिडियोहरू हेरिन्थ्यो।
हजुर हजुर।
अनि यहीँ आएर चाहिँ प्रत्यक्ष चाहिँ अब कस्तो हुँदो रहेछ भनेर।
श्रमदानले गर्दाखेरि परिवारहरूमा चाहिँ सम्बन्ध विच्छेदहरू भए भन्ने खालको आरोप लागिराखेको छ।
खोइ त्यस होइन, श्रमदान नहुँदा पनि सम्बन्ध विच्छेद त भइराखेकै थियो। सम्बन्ध विच्छेदै नभएको भए त एउटा कुरो।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला फाइनली हामी कोकाको यो पाइप अन्डरग्राउन्ड गर्ने स्थानमा यति बेला फाइनली हामी आइपुगेका छौँ भनेदेखि श्रमदाताले यति बेला म अलिकति ढिलो मात्रै आएको थिएँ। यहाँ हेर्दै गर्दाखेरि जमिनमा पाइप पुरिसक्नु भएको रहेछ अथवा पाइपलाई नै गायब गरिसक्नु भएको रहेछ दर्शक महानुभाव। र तपाईँहरूलाई यो पनि जानकारी गराउँ कि एकचोटि पाइप काटियो भन्ने
यो पाइप काट्ने उयो अपराधीहरूले हो क्या,
हो, त्यो पाइप काटिएको ठाउँ चाहिँ यही नै हो, यही ठाउँमा काटिएको खास चाहिँ।
यही ठाउँ हो। त्यही भएर आज चाहिँ त्यो पाइप काट्ने 3-4 जना आए पनि यो ढुङ्गा चाहिँ हल्लाउनु नसक्ने खालको राखेका छौँ सर हामीले। यत्तिको चाहिँ अब चाहिँ सक्दैनन् कि भन्ने आश छ।
हो, सुन्नु न सर, यहाँ पाइप काटेर नि बगेको पानीले यो पहिरै गएको, यो पानी, यो हेर्नुहोस् त, यो पाइपको पानीले चाहिँ यो पुरै पहिरै गएको थियो, यहाँ रुखै ढल्या छ।
हजुर हजुर सर, हजुर यो चाहिँ हजुर हजुर
ओहो हो।
फिट गरिदिनु पर्ने कि एरियामा।
अनि सर
हजुर नमस्कार सर, मेरो मनिष लिम्बू सर।
हजुरको शुभ नाम? तपाईँ पनि गजबको मान्छे है?
हजुर हजुर, एकदम गजब भन्दा पनि यसो श्रमदानमा चाहिँ यसो गर्नु ए मिलेर चाहिँ गरौँ है भन्ने आशले चाहिँ अब देश बनाउनु पर्छ है भन्ने खालको चाहिँ अब हामी जस्तो युवाहरू चाहिँ जोसिएन भने अब हेर्नुहोस् न, उहाँ हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरू त आउनुहुन्छ भने अब हामी जस्तो युवाहरू किन नआउने भन्ने चाहिँ हाम्रो अलिक गुनासो पनि छ।
हो, हजुर, हो हो
अब अहिलेको स्तरमा हेऱ्यो भने हामी जस्तो युवाहरू बरु सुतेर हेर्नुहोस् त, अब हाम्रो अलिक अग्रज दाईहरू चाहिँ आउनु भएको छ भने अब हामीलाई पनि अलिक सरमै हुन्छ नि त, त्यही भएर सर अब आइयो।
हो हो हो, सर हुन्छ, हजुर हो। पक्कै पनि देश हाम्रो हो भन्ने कुरा सबै नेपालीलाई थाहा छ, तर तपाईँहरूको मुखमा जहिले पनि देश देश आउँछ होइन?
हजुर हजुर सर, एकदम हजुर।
के कुराले अझ बढी चाहिँ तपाईँलाई टच गर्छ र यो कामहरूमा चाहिँ सहभागी बनाउँ, काम गरौँ भन्ने चाहिँ हुन्छ सर?
अब सर अब यस्तो लाग्छ, अब अरू गफ गरेर खानुहुन्छ भने अब हाम्रो मेयर साहब हेर्नुहोस्, उहाँ खुद नगर अब जस नगरको पिता, अब जस धरानको त हाम्रो जस अग्रज बा ठुलो उहाँ नगरको ठुलो, हजुर हजुर, अनि उहाँ आउनुहुन्छ भने हामी किन नआउने, त्यो चाहिँ लाग्छ क्या सर।
नगरको ठुलो मान्छे हो उहाँ, नगरको सबैभन्दा ठुलो मान्छे उहाँ हो।
अब दुःख लाग्छ अब हामी जस्तो युवाहरू त्यत्तिकै बस्दा बरु बस्नुको साटो होइन केही उयो घुम्नुको साटो यहाँ आएर अलिकति एउटै ढुङ्गा उचाले पनि कति देशको लागि कति सहयोग हुन्थ्यो जस्तो लाग्छ सर।
अवश्य, हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
एकदम
दर्शकवृन्द, यति बेला युवाले युवालाई नै यति बेला बोलाइराख्नु भएको छ, किनभने अग्रज दाजुहरू, दिदीहरू, बाउहरू, आमाहरू आइराख्नु भएको छ, तर हाम्रा युवाहरू भने यति बेला सायद मलाई लाग्छ ओछ्यानमै हुनुहुन्छ होला, सुतिराख्नु भएको होला होइन?
एकदम यो सही हो सर।
युवाले युवाले यो हिसाबले पनि बोलाउँदै हुनुहुन्छ होइन? उठ्नुहोस्, जाग्नुहोस्। हामी सुतेकै कारणले गर्दाखेरि, हामीले देशलाई माया नगरेकै कारणले गर्दाखेरि आज हाम्रो देश पछाडि परेको छ। हिजोको दिनमा चाहिँ कोरियालाई, उत्तर कोरियालाई, सरी दक्षिण कोरियालाई सहयोग गर्ने नेपाल आज कोरिया कहाँ पुगिसक्यो, तर हाम्रो नेपाल जहाँको त्यहीँ छ। बडो दुःखको कुरा छ दर्शकवृन्द। आज
बहिनी अलिअलि किल्चिनु ल माथि माथि है, अलिअलि यसो हिँड्दाखेरि हुन्छ।
यस्तो नेतृत्व आउनुभएको छ नगर प्रमुख मेयर हर्क साम्पाङ, उहाँले ल्याउनु भएको छ। अब भने नेपाल छिट्टै नै विकास हुने, समृद्ध हुने एउटा भिजन उहाँलाई सघाउनुपर्छ, उहाँलाई साथ दिनुपर्छ भनेर यति बेला लागिराख्नु भएको छ। के कसो हजुर?
एकदमै नमस्ते हजुर। हामी तपाईँको जस्तो शब्दलाई नै कपी गऱ्यौँ, सेम टु सेम नै शब्द हजुर।
हजुर,
ल हामी यसरी नै लागेको छौँ, निरन्तर लाग्नै पर्ने यही नै हो।
हजुर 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 हजुर।
र तपाईँले जति कुरा
हामी नेपालीहरू के कारणले पछि पर्यौँ होला, आज तपाईँको विश्लेषणमा छोटो रूपमा भन्नुपर्दा?
हामी पछि पर्नुको कारण एक त चेतनाको कमी,
हो,
दोस्रो कुरो नेपाल अल्छी देश हुँदैछ। किनभने तपाईँले एकजना जागिरे अथवा एकजना विदेशमा छ भने 4 र 5जना मान्छेलाई चाहिँ परिवारलाई चाहिँ उसले खान लाउनलाई चाहिँ उसलाई व्यवस्था पुऱ्याइराखेको हुन्छ।
हो,
तर यसो गर्दाखेरि हामीले बुझ्नुपर्छ कि अगर 4-5जना घरमा रहेको परिवारले पनि त्यही अनुपातमा नसके पनि के सकेसम्म श्रमले हुन्छ या त कुनै पनि एउटा व्यवसायले हुन्छ, हामीले चेतना बढाएर अगाडि बढ्यौँ भने यो आफ्नो आफ्नै ठाउँबाट यति श्रम गरेर यहाँ पाइप जुन खन्ने क्रम त छँदैछ, पाइप पुर्ने त क्रम अथवा श्रम गर्ने क्रम त आफ्नो ठाउँमा छँदैछ, तर बाँकी परिवारले पनि सकारात्मक सोच गरेर हामी विभिन्न क्षेत्रबाट चाहिँ अघि बढ्यौँ भने हामी नेपाल दक्षिण कोरिया होइन, नेपाल पनि केही दशकपछि दक्षिण कोरियाको बराबरमा पुग्ने आफ्नो चाहिँ मेरो आकलन अथवा सोचाइ छ।
हजुर हजुर, हस्, धेरै धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मेघजित राई, धरान सत्र किराँत राई याक्खा सचिव, धरान सत्र सचिव।
17। हस्, 17। हस् हस् हस्।
Thank you.
दर्शकवृन्द, अवश्य उहाँको ठम्याइ विश्लेषणका बारेमा छोटो रूपमा सुन्नुभयो। नेपालीहरू अल्छे भएर होइन, चेतनाको कमीले गर्दाखेरि चाहिँ नि नेपालीहरू पछि परे।
भाइ यो ढुङ्गा त्यहाँ फ्याँक्छ उ त्यो यता माथिको खाल्डोमा
नेपालीहरू पछि पर्नु भनेको नै नेपाल पछि पर्नु हो, हामी जनता, आम जनता पछि पर्नु हो।
त्यहाँ होइन भाइ, उ त्यो पाइपको मुनि खाल्डोमा,
त्यसो भएको हुनाले गर्दाखेरि एउटा आगोको झिल्को, चेतनाको आगोको झिल्को धरानबाट सुरु भएको छ।
यो खाल्डोमा चाहिँ हाल्नु, त्यहाँ खाल्डोमा तल माटो अटाउँदैन।
दर्शकवृन्द, आज धराने जनताहरूले चाहिँ मेयर हर्क साम्पाङको यो चाहिँ नि भिजनलाई अगालि राख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि प्रत्येक नेपालीले यस्तै भिजनवाला नेतालाई चाहिँ चुन्नुपर्ने हुन्छ। के कसो दिदी?
राइट। तर चिन्नै गाह्रो के, मान्छे चिन्नै गाह्रो। पुरानोलाई त चिनिन्छ, नयाँलाई चिन्नै गाह्रो। कस्तो नियम हो, चिन्नै गाह्रो।
चिन्नै गाह्रो,
बडै त्यो जुवा खेले जस्तै हुन्छ भोट हाल्नु पनि।
जुवा खेले जस्तै हुन्छ। बडो बडो गजबको कुरा गर्नुभयो कि यो व्यवहारिक कुरा गर्नुभयो कि तपाईँले, जुवा खेले जस्तै हुन्छ भोट हाल्दा।
मान्छे चिन्न सकिँदैन, राम्रो बोल्छ होइन, हो त। अब पुरानोलाई त चिनिन्छ, जुवा भोट हाल्दा जुवा खेले जस्तै हुन्छ, कहिले राम्रो पनि पर्छ। अब हाम्रो मेयर साहबलाई पनि जुवा खेले जस्तै गरेर त हालिदिएको थियो भोट। तर
मेयर हर्क साम्पाङलाई तपाईँहरूले जुवा खेले जस्तै भोट हाल्नुभयो, राम्रो पाउनुभयो,
अब सबै चुनाव अगाडि सबैले त्यही एउटै खालको राम्रो मिठो मिठो भाषण गर्छन्, अनि पछाडि चुनाव जितेपछि नाकमुख देखिँदैन नि। तर मेयर साहबले चाहिँ त्यसो गर्नु भएन, जित्यौँ हामीले यसपालि चाहिँ। अब जनताको जित भयो।
जनताको जित भयो।
अब चाहिँ धेरै सोच्नुपर्ने छ भोट हाल्दाखेरि।
तर श्रमदाताहरूलाई एउटा यस्तो आरोप छ, त्यो आरोप कस्तो छ भनेदेखि श्रमदानले गर्दाखेरि परिवारहरूमा चाहिँ सम्बन्ध विच्छेदहरू भए भन्ने खालको आरोप लागिराखेको छ।
खै त्यस होइन, श्रमदान नहुँदा पनि सम्बन्ध विच्छेद त भइराखेकै थियो। सम्बन्ध विच्छेदै नभएको भए त एउटा कुरो। अब अदालतमा त्यतिकै लाइन देखिन्थ्यो नि, श्रमदान नहुँदा पनि 5 वर्ष 3 वर्ष अगाडि पनि होइन। त्यो त उनीहरूको यो जुन श्रमदानप्रति मन नपर्ने मान्छेहरूको अब एउटा बहाना मात्रै हो,
श्रमदानले गर्दाखेरि तपाईँहरूको सम्बन्ध विच्छेद भएको होइन,
होइन? कहाँबाट हुनु, श्रमदानले पनि विच्छेद हुन्छ?
श्रमदानले त जोडिराखेको छ भनेर भन्नुहुन्छ तपाईँ।
हुँदैन। जोडिराखेको छ मान्छे, जोडिराखेको छ मान्छेलाई, सकारात्मक बनाइराखेको छ। त्यो घरमा झैझगडा गर्ने मान्छेको पनि झैझगडा बन्द भएको छ धेरै मान्छेको त। श्रमदानले गर्दाखेरि सबै मान्छे राम्रै मान्छेसँग उठबस भएपछि ए यस्तो रहेछ, म यस्ता गलत रहेछु भन्ने कुरा मान्छेहरूले अलिकति सोच्न थालेका छन्। म त त्यस्तो देखिराखेको छु परिवारमा त।
त्यस्तो सम्बन्ध विच्छेद श्रमदानमा गएर झगडा गर्ने यताउता त मैले त अहिलेसम्म त भेटेको छुइनँ। बरु झगडा गर्ने मान्छेहरूको पनि कामले गर्दाखेरि श्रमदानले गर्दा बरु राम्रो पो भइराखेको देखेको छु मैले त।
है, एउटा आत्मीयता होइन, सबैलाई आफ्नो ठान्नुपर्छ,
त्यो बहाना मात्रै हो उहाँहरूको, आरोप लाउने बहाना मात्रै हो, होइन त्यो
एउटा परिवार जस्तो तपाईँहरू त जोडिनु भएको छ,
जोडिराखेको छ। झन् खुसी छ परिवार होइन, सुतेर बसिरहने मान्छेहरू पनि अलि जाँगरिलो भएको छ होइन। कहिले त्यो घोरेन घारेनमा काम गर्नु नमान्नेहरू पनि काम गर्ने भएका छन्।
भएका छन्।
कम त राम्रो भएको छ।
ओहो,
सकारात्मक सोच्ने हो भने त्यो विरोधीहरूको बहाना हो त्यो, म त त्यस्तो कुरा त वास्ता गर्दिनँ। त्यो सम्बन्ध विच्छेद भन्ने कुरा श्रमदान
भन्नलाई त्यो विरोध गर्नलाई मात्रै त्यो शब्द प्रयोग गरिएको
सुरु हुनुभन्दा अगाडि पनि त्यतिकै लाइन थियो अदालततिर। त्यति बेला चाहिँ के श्रमदानले हो त? पहिला पनि त्यस्तो भइराखेकै हो, त्यो बहाना मात्रै होइन।
बानामा त। हस्, धेरै धेरै धन्यवाद।
संजोगवश अब श्रमदाताहरूको परिवारमा त्यस्तो पर्न गयो होला, एउटा एउटा फाटाफुटा संयोगवश भन्न सकिँदैन।
संयोगवश,
तर अब त्यो तर श्रमदानकै कारणले चाहिँ होइन।
तर यही कारण श्रमदानकै कारणले गर्दा होइन
श्रमदानमा आएर त मान्छे बिग्रेको मान्छे पनि सुध्रिन्छ। यहाँ किन सबै सकारात्मक सोचवाला मान्छेसँग मात्रै उठबस हुन्छ, बोलीचाली हुन्छ, अनि यहाँ त्यस्तो नराम्रो कुरा गर्ने मान्छे नै हुँदैन।
सुध्रिएको छ। होइन, बाहिरबाट नराम्रै सोच भएका मान्छे आयो भने पनि यहाँ आए पनि सुध्रिन्छन्।
आयो भने पनि यहाँ आएपछि सुध्रिन्छन् यहाँ आएपछि।
हे त हामी त चेतनशील बन्नुपर्ने रहेछ होइन, सकारात्मक सोच्नुपर्ने रहेछ भन्ने एउटा है।
बन्नुपर्ने रहेछ भन्छ, उसको अलिकति सोच बदलिन्छ कि, सोच बदलिन्छ होइन। त्यो त बहाना हो उहाँहरूको।
हो हो, सुधार केन्द्र जस्तो पनि हो एउटा।
यो त सुधार केन्द्र पनि हो एक किसिमले, सुधार केन्द्र जस्तो पनि हो यो त।
हो
मानसिक रूपमा त एक शारीरिक र मानसिक रूपमै पनि यो एकदम सुधार केन्द्र पनि हो।
हो,
यहाँ आउने मान्छे बिग्रेको मान्छे आएको पनि यहाँ सुध्रिन्छ के।
यहाँ फगत यहाँ हेर्दाखेरि यो श्रमदान मात्रै होइन, पाइप पुर्ने, पाइप बोक्ने, ढुङ्गा बोक्ने मात्रै होइनन्।
यो त धेरै, यो श्रमदान त यो काम मात्रै होइन नि। अब यो श्रमदानले त ठुलो ऊ पो गरेको छ त, विकास पो गरेको छ त। मान्छेलाई सोच्ने शक्ति होइन, बोल्ने क्षमतादेखि लिएर हरेक कुराको ज्ञान दिइरहेको छ कि।
ओ ओ अवश्य अवश्य,
अनि अब घरमा बसिराख्दाखेरि हामी कति अब पीडित नै थियौँ नि एक किसिम।
हो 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 हो, कता जाउँ है।
अब जाउँ अनि कता जाउँ होइन, एक्लै दोक्लै होइन, सधैँ त्यो घरभित्र के भइरहेको हुन्छ।
सुगरले चेपिसकेका हुन्छ, प्रेसरले होइन।
एक दिन भए पनि एउटा पसिना बगाउने मौका पाइएको छ क्या। यो जङ्गल होइन, डाँडा काँडा वर्षौँ भएको थियो हिँड्न नपाएको, अब एक्लै आउने कुरो पनि भएन। यस्तो राम्रो गोल्डन मौका छ अहिले हामीलाई, म त यो गोल्डन मौका भन्छु।
हस्, धेरै धेरै धन्यवाद। कृष्ण थुलुङ दिदी हुनुहुन्थ्यो, आदरणीय दिदी। यति बेला उहाँसँग पनि थोरै कुराकानी गऱ्यौँ, उहाँको भनाइ पनि तपाईँहरूले बुझ्नुभयो होला होइन। यो एउटा बाहिरबाट चाहिँ नि नराम्रो सोच लिएर यदि हामी आयौँ भने पनि यो अभियानमा आइसकेपछि चाहिँ सकारात्मक सोच्ने एउटा मौका अथवा त्यो एउटा थलो बनेको छ भनेर भन्दै हुनुहुन्छ भने दुई दुईवटा पाइपलाई चाहिँ यति बेला यहाँ पुर्नुपर्ने भएको छ।
मासुभरि निकाल्दा त भाँचिने बेला।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पुर्न सकिएन, एउटालाई चाहिँ पुरियो होइन त। ल गजब, ल ल साथीहरू, अरविन्द भाइले के पावर देखा हो कि के हो?
अब उहाँले पावर देखाउनु भयो, तपाईँले त ब्याङ्क झोलामा बोक्नु भएको छ।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, यति बेला
यहाँ मात्रै
पाइप यसरी चाहिँ नि अन्डरग्राउन्ड भइसकेको छ। ए यता त अघि सकिसकिया रहेछ त। मेयर साहबको टोली हो कि क्या यता?
झन् झनै अलिकति पर्खेर हुनुहुन्छ, झन् झनै।
होइन, अलि परतिर हुन्छ है। ल ल मामा नमस्ते, अघि नै आइपुग्नु भयो
हजुर जान्छ। लु आशीर्वाद भाग्यमा। हजुर बिहानै भएको भन्छ।
है?
म त ट्राफिक कन्ट्रोलमा थिएँ नि तल, देख्नुभयो होला नि।
यस, थाहा थियो मलाई
मेरो साहब आउँदाखेरि यस्तो गरेर सल्युट गरेको हाँस्नुभयो क्या, यस्तो गर्नु।
है।
ट्राफिक कन्ट्रोलले अरू आउँदाखेरि त गर्नु पऱ्यो नि, ठुलोबाट आउँदाखेरि यस्तो गरेको मेरो साहब मुसु मुसु हाँस्दै हुनु।
हजुर हजुर
यस्तो गरेको कि मुसु मुसु हाँस्दै हुनु।
हजुर। तर तपाईँहरूको यति यो विशुद्ध श्रमदानमा होइन, श्रमदानकै कारणले गर्दाखेरि सम्बन्ध विच्छेदहरू भए, त्यो बढ्यो भन्ने खालको कुराहरू पनि छ क्या तपाईँको?
हजुर हजुर
लाग्छ तपाईँलाई त्यस्तो हो?
होइन, त्यो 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 हुनु, त्यो कदापि हुनु सक्दैन।
त्यो रियल हो यो खालको बाहिर तपाईँहरूलाई आरोप आइरहेको छ, आरोप भनौँ के भन्नेलाई?
होइन, त्यो यस्तो हो भन्छ। अब मान्छे हामी धेरै खालको हुन्छौँ होइन, अब यो सोचाइ र विचारमा भर पर्छ होइन।
हो,
त्यसले गर्दाखेरि अब त्यो भन्ने कुरो जसले भन्छ उसले सत्य तथ्य उसले छानबिन गरेर मात्रै त्यस्तो बोल्नुपर्छ क्या, त्यत्तिकै झुटो आरोप गर्नु मिल्दैन। तर हाम्रो नेपाली समाजमा चाहिँ त्यस्तो छ क्या, एकदम जे बोल्दै हुने।
जे बोलिदिँदा पनि हुने।
अब यसो मान्छे अब जस्तै बाइकमा पनि अब होइन आफ्नो दिदीबहिनी बोक्यो भने त्यो शङ्का गर्ने है। अनि जस्तै बाटोमा या बजारमा भेटेर अब आफ्नो छोरीचेली हुन्छ, आफ्नो नाता नालाहरूसँग बोल्यो भने, जस्तै केटाकेटी बोल्यो भने अघि शङ्का गर्छ, अर्कै दृष्टिकोणले हेर्छ क्या।
हो हो।
त्यो
उसो त अब यो श्रमदानले जोडेपछि सबै आफन्त हुन्, दाजुभाइ दिदीबहिनी सबै।
सबै आफन्त एउटा परिवार हो नि सबै।
परेको बेला कहीँ तपाईँको त्यो ठाउँमा जानु छ भने हामीले पुऱ्याइदिनुपर्छ, हो किन भन्नुहोस् त?
हजुर हो हो हो, हजुर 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 एकदम, हजुर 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 हजुर।
उहाँको साधन छैन, उहाँ जानु छ त्यहाँनिर, म पनि त्यहीँ जाँदैछु भनेदेखि।
होइन, यो एउटा परिवार भएको छ। हाम्रो मेयरजीको यो विकासको भिजनले गर्दा हामी धरानवासीलाई सम्पूर्ण सचेत धरानवासी जनताहरूले चाहिँ एउटा परिवार जस्तो बनाएको छ।
हजुर
त्यसमा हामी सबै गौरव र खुसी मान्नुपर्छ। अनि म पनि उहाँ बेलायतबाट यहाँ श्रममा अब जोडिन पाएँ, एकदमै खुसी लाग्छ। धेरै मैले साथीहरू, आफ्नो आफ्नो मित्रहरू होइन, साथीहरू चिनजान हुनु गयो। त्यसले गर्दाखेरि यो अब देशमा विकास गरेर मेन चाहिँ यो श्रमदानै हो र हाम्रो मेरो हर्कबादले नै देश चाहिँ अब उँभो लाग्छ तपाईँको, नत्र भने अब कसैकोले हुँदैन।
हजुर। अन्तिम विकल्प, अन्तिम उपाय भनेको यो देशलाई माथि उठाउने, समृद्ध बनाउने भनेको अर्को बाधै हो।
यही हो। हजुर हजुर, हर्कबादै हो, अरू जसैले भन् छैन।
योभन्दा अरू छैन, अरू भिजन छैन।
तपाईँ खै त नि अब गणतन्त्र लोकतन्त्र भन्छ, त्यत्रो तिनवटा पार्टीले चलाएको हो नि सरकार, 32-33 वर्ष भइसक्यो।
हो हो, यस, हो हो
यस्तो देशमा प्राकृतिक स्रोत भएको नेपाल देश, यस्तो सुन्दर देशलाई गर्ने भए उहाँहरूको भिजन भएको हो भने, विचार भएको भने त भइहाल्थ्यो नि, गरिहाल्नुहुन्थ्यो नि।
हो हो
किन अहिले हाम्रो मेयरजी यसरी आउनु पर्थ्यो?
हो हो हो।
उहाँले गरेको भए हाम्रो मेयरजीको अब भिजनै हुने थिएन, आउने थिएन नि यस्तो। त्यसले गर्दा हजुर हजुर, हो हो हो।
अरू केही गरिराख्नु भएको हुन्थ्यो होला होइन?
अब अहिले हाम्रो मेयरजीको देखेर उहाँहरू यसो सिकट्याउरी गर्दैछन्।
हो हो
अब पहिल्यै गर्नु परेको थियो होइन ती पार्टीहरूले।
हो,
त्यसले गर्दाखेरि उहाँहरूले विरोध नगरे राम्रो, बरु सिके राम्रो, ए यो रहेछ है भनेर उहाँहरूले चाहिँ सचेत भएर अब परिवर्तन भएर सिक्नु पऱ्यो। अब त यो पो रहेछ है, हाम्रो मेरो हर्कजीको पो ठिक रहेछ भनेर पार्टीको नेताहरूले सिक्नु पऱ्यो।
सिक्नु पर्यो।
यो त लेसन हो नि त, विरोध गर्नु भएन, राम्रोलाई राम्रो भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ है।
ओहो, हस्,
अब गल्ती कमी गर्नु छ भने उहाँहरूले औलाउनु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ, नत्र भने बिना गल्ती आरोप लाउनु हुँदैन। किनभने अहिले त जनताहरू, नेपाली जनताहरू सबै सचेत भइसकेको छ।
छन्।
त्यसले गर्दाखेरि अब राजनीति गर्ने हो भने तपाईँको जनताको लागि राजनीति गर्नु पर्यो, इमान्दार भएर क्या होइन। अब किनभने जनताले तिरेको कर ट्याक्सले उहाँहरूले अन्य महिनावारी तलब, बैठक भत्ता, अन्य गाडी सुविधा के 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 पाउनु भएको छ नि त।
हो हो,
त्यो चाहिँ हामी जनताले पनि बुझ्नुपर्छ।
यस,
अब केपी ओलीले वृद्ध भत्ता दिन्छ दियो भन्छ नि, केपी ओलीको त्यो पार्टीको तपाईँको कोषकोले दिएको होइन नि त, त्यो त तपाईँ हामीले तिरेको, जस्तै जग्गाको, घरको कर ट्याक्स तिरेको, त्यो त राज्यमा जम्मा हुने होइन, त्यो त दिएको हो त केपी ओली को उहाँ प्रधानमन्त्रीको पार्टीमा हुँदाखेरि उहाँहरूले त्यो दिनुभयो होइन, त्यो उहाँहरूको खोल्तीको पार्टीको होइन, त्यो त जनताहरूकै पैसा हो नि।
उसको करको। ओहो,
त्यसरी हामी जनताहरूले बुझ्नुपर्छ होइन, त्यसो हो।
यस, धेरै धेरै धन्यवाद मामा।
हजुर, Thank you.
हुन्छ, देवराज रुमदाली मामा यति बेला हामीसँग हुनुहुन्थ्यो।
हस्।
दर्शक महानुभाव, युके छोडेर, युकेमा साँच्चै त्यो सुख शैल छोडेर चाहिँ धरानको विकासको निमित्त उहाँ जोडिनु भएको छ। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइप पुरिसकिएको छ। हेर्नुहोस् है, यहाँ पाइप एकैछिनमा गायब भइसक्यो। कहाँ गयो भन्दाखेरि जमिनमा आगोले आउने वर्ष सुक्खा महिनामा चाहिँ नि नभेटोस् अथवा आगोको पहुँचभन्दा बाहिर जाओस् भन्नको लागि चाहिँ नि यति बेला यो अभियान चलाइराखेको छ भने। ल साथीहरू, ओहो, एक झड्का काम गरिवरी एकचोटि थकाइमा हुनुहुन्छ होइन त?
हामी त सब
ल ल,
हामी त यहाँ पुरिसकेर पनि फेरि यहाँ पनि अझै हेल्प गर्नु पर्यो भनेर बसेको।
ए ए ए ए आहा, गजब रहेछ नि त है, कस्तो रमाइलो
कस्तो रमाइलो।
रमाइलो रमाइलो, धेरै रमाइलो।
रमाइलो छ, रमाइलो छ दिदी।
हजुर, अब अघि एक झड्का सकिएर पनि
ओहो, अघि एक झड्का पसिना झिकिसक्नुभयो, दुईचोटि होला, एउटा त यहाँ आइपुग्नै गाह्रो थियो,
गाह्रो थियो, एक झड्का, अब दुई झड्का भनौँ न।
एक झड्का खन्नु, तिन झड्का, ए दुई झड्का पुर्नु, तिन झड्का।
दुई झड्का हजुर है।
अब यहाँ फेरि चार झड्का मिलाएर मात्रै जाने हो काम।
अब यहाँ सबै मिलाएर मात्रै अनि फिनिस भएर मात्रै जाने हो।
आउने बित्तिकै यसो पाइप छैन त, कहाँ गयो भने तपाईँहरूले पुरेर गइसक्नु भएको रहेछ
एक
पुरिसक्यौँ हजुर, एक
है।
झड्कामै स्वाट,
झड्कामै स्वाट पारिदिउँ।
एकता भनेको यो रहेछ होइन त, सामूहिक श्रम भनेको
हजुर, सामूहिक
आँखा झिमिक माल गायब।
भयो, पाइप गायब भयो नि त,
होइन, एकता छ भने के चाहिँ हुँदैन र होइन।
के चाहिँ हुँदैन होइन।
एकता हुनु पर्यो होइन, सबैजनामा युनिटी हुनु पर्यो होइन।
युनिटी
युनिटी छ भने सबै कुरो सम्भव छ। तर अब जसले चाहिँ अल्छी गर्छ होइन, घरमा बस्छ, केही पनि गर्नु जाँगर चलाउँदैन होइन। तर यति साह्रो हाम्रो मेयर साहब हामी सबैले होइन श्रमदाताहरूले यति साह्रो खटिरहेछौँ है। तर अब घर बस्नेहरूलाई के थाहा होइन। अब यहाँ चाहिँ अब यति यस्तो ठाउँबाट पानी लगेको रहेछ भन्ने कुराहरू चाहिँ जसले चाहिँ बोल्छ नि, तर उहाँहरू आएर खट्दा मात्रै थाहा पाउँछ क्या, उहाँहरूले देख्नु भएको छैन होइन।
उहाँहरूले देख्नु भएको छैन,
उहाँहरू पनि एकपल्ट आइदिनुहोस् होइन, कहाँदेखि पानी लानुभएको रहेछ, कसरी चाहिँ लानुभएको रहेछ, त्यो सब बुझेर मात्र तपाईँहरू पनि होइन बोलिदिनु होला।
बोलिदिनु होला। बोल्न नत्र सजिलो छैन, त्यति बोले जस्तो यहाँ त्यस्तो सजिलो छैन,
सजिलो छैन बोलेर मात्र, हजुर हजुर, बोलेर मात्र सजिलो छैन, हातले गरेर देखाउनु पर्छ क्या, गरेर चाहिँ देखाउनु पर्यो।
एक दिन मात्र आएर गरिदियोस् न होइन, त्यसपछि थाहा पाउँछ।
देखाउनु पर्यो।
एक शनिबार भए पनि आइदिनुहोस् तपाईँहरू पनि है।
Thank you so much, धेरै धेरै धन्यवाद। म सरस्वती एकचोटि यहाँ मेलो देखाउँछु साथीहरू। ओहो, विराटनगरबाट पनि आउनु भएको छ।
हाल्दै हुनुहुन्छ, त्यस्तोहरू सोध्नु नि नयाँ मान्छे
ल ल ल ल साथीहरू, विराटनगरबाट आउनु भएको, एक्लै दुईजना आउनु भएको छ, तपाईँ एक्लै? ल ल, काम गरिराख्नु भएको छ। एकछिन पछाडि उहाँलाई फेरि पुनः म भेट्नेछु साथीहरू।
युट्युबर आउनुभयो त छैन भन्दै।
ल ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्नको लागि यति मजाको गजबको यो खाल्डो, के भन्ने यसलाई, खाल्डो कुलो होइन, खाल्डा खोल्सी खन्ने काम भइसकेको छ। दाजु नमस्कार, म एकचोटि सरसर्ती यहाँ काम त व्यापक भइसकेको रहेछ।
नमस्कार भाइ।
एकैछिन हामी तलतिर भुलेको है, श्रमदाताले एकैछिनमा। ल हेर्नुहोस् त,
ढिलो आउनुभयो। मैले यति त पसिना फ्याँकेँ मैले यहाँ बिचरा।
ल साथीहरू एकैछिन म नआएको।
हेर्नु है यहाँ श्रमदान हेर्नुहोस् न, यहाँ श्रमदान हेर
ल ओहो, ल पसिना होइन त, यो पसिना हो।
हो, यहाँ सबै भिजेको सबै हो, सबै यहाँ हेर्नु।
ए हो रहेछ, हो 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 हो।
तर होइन, अघि सकेको, अघि देख्नुभयो छक्कै पर्नुहुन्छ तपाईँ।
ल एकैछिन यहाँ नआएको के केही भइसकेछ यार यहाँ त।
कस्तो हुँदो रहेछ होइन, यहाँ ल्याउँदाखेरि कस्तो हुँदो रहेछ त्यो भन्ने मान्छेलाई खालि मासु भात खायो भन्ने मात्र मान्छे निस्किन्छ होइन।
ल हजुर हजुर, मासु भात मात्रै खायो भन्ने त
यहाँ चाहिँ एक घन्टा चाहिँ तपाईँको खन्ने ल्याउनुपर्छ अनि मात्र विजय राईलाई चाहिँ ल्याउनुपर्छ क्या। हाम्रो चाहिँ धरान 11को हाम्रो सांसदलाई चाहिँ क्या, हो वडावासी नै हो कि।
उहाँलाई, तपाईँको वडावासी हुनुहुन्छ होइन?
अनि हामीले चाहिँ उहाँलाई चाहिँ एक घन्टा चाहिँ यसो खनेर चाहिँ देखाउनुपर्छ क्या। अनि कस्तो हुँदो रहेछ दुःख भनेर चाहिँ अनि त्यहाँदेखि थाहा हुन्छ क्या। अनि अहिले त हामीले खनेको पानी नै खाँदा हुन्छ नि उहाँले पनि।
ओहो, यस
तर उहाँ अब एउटा होइन सांसद जस्तो मान्छेले चाहिँ त्यसो भन्नु सुहाउँदैन क्या होइन।
यस,
एउटा अब जनप्रतिनिधि भएपछि चाहिँ त्यस्तो भन्नु अलिकति सुहाउँदैन होइन। अब यहाँ यति जनताले दुःख गरिरहेछ, हामी जनतालाई नै जिताएको नि त होइन।
अवश्य अवश्य, हो हो हो,
एउटा जनताले यति दुःखले गरिरहेछ त त्यसो भन्नु सुहाउँदैन होइन।
हजुर,
उहाँले त झन् सहयोग गर्नुपर्ने, उहाँले हाम्रो धरानमा त यस्तो राम्रो काम गरिरहेको रहेछ हर्क साम्पाङले भनेर चाहिँ उहाँले चाहिँ भन्नुपर्नेमा ए जाने जाने त्यो हिलो लगाएको अरे, त्यहाँदेखि बेसार महँगो भयो अरे, त्यसो भन्नु सुहाउँदैन होइन।
यस,
एउटा जनप्रतिनिधि भएपछि चाहिँ एउटा हाम्रो धरानमा झन् यस्तो उत्पादन भएको राम्रो हो नि त होइन।
हो हो,
मान्छेले त्यत्रो ऋण ल्याएर हामीले त्यत्रो गर्छ, हामीले त झन् बिना ऋणको गर्दा पनि होइन त्यसो भन्नु सुहाउँदैन होइन। अलिकति अप्ठ्यारो हुन्छ उहाँले चाहिँ अब त्यसो भन्नु चाहिँ धेरै सुहाउँदैन पनि होइन। यहाँ एक घन्टा चाहिँ खटाएर देखाउनुपर्छ अनि म चाहिँ उहाँलाई कस्तो हुन्छ भनेर थाहा हुन्छ क्या दुःख भने। उहाँले दुःख उहाँले सबै भुलिरहेछ क्या।
गजब गजब, ओहो,
हामीले कसरी भोट दिएर किरण श्रेष्ठ धरान 11 मङ्गलबार सोको, म त टेलोको उपाध्यक्ष पनि हो।
यस यस। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलैभरि यति बेला श्रमदाता हामी यहाँ देख्दैछौँ। ओहो ल ल है, आहा गजबको। ल यसरी
हाम्रो चाहिँ ठ्याक्कै 1.75 फुट हजुर, नापेर 1.75 फुट हो है।
1.75 फुट। ल साथीहरू, यति बेला मेलोलाई पछाडिबाट सकेर टुङ्ग्याउँदै टुङ्ग्याउँदै यसरी अगाडि बढिराख्नु भएको छ यहाँ।
ल ल, बाजा पनि बज्दैछ यहाँनिर।
अनि बोलेर आइहाल।
ल साथीहरू, ओहो, ल है,
क्यामेराम्यानलाई पनि गइदिने बेलचाइ पोख्नु लाउनु पर्ने हौ।
ल साथीहरू, ओहो, मान्छे त टन्नै, आम्मामा, यति बेला यो बाटोमा त्यति मजाले हिँड्न पनि सक्ने स्थिति छैन, तर श्रमदाताहरूले यस्तो ठाउँमा हेर्नुहोस् है, कम गाह्रो छ त। खाल्डो खन्नुपर्नेछ, खाल्डो खनेर चाहिँ नि यसमा पाइप पुर्नुपर्नेछ। दर्शक महानुभाव, सजिलो छैन, देख्न सक्नुहुन्छ। ओहो, ल फाइनली यति बेला हामी मेयर साहबको टोलीमा अगाडि, सबैभन्दा अगाडिपट्टि आइपुगेका छौँ दर्शक महानुभाव।
हो त्यसरी
लु यता अलिकति हामी जान्छौँ ल।
चलाइरह हुन्छ। ल छोडिदिनु अब, त्यसको माटो निकालौँ। ल त्यसको माटो निकालौँ, छोडिदिनु छोडिदिउँ न ए सर। हो त्यसको माटो निकालौँ, त्यसको माटो
है माथिल्ला धेरै।
ल साथीहरू, यो महा अन्नकन्टार जङ्गलमा यति बेला हामी छौँ दर्शकवृन्द। श्रमदाताहरूको यो अत्यन्तै ठुलो जनसहभागिता यति बेला यहाँ हामीले देख्दैछौँ। मेयर साहब यो बिचमा हुनुहुन्छ। नमस्ते सबैजना, नमस्कार नमस्कार। कहाँबाट आउनुभयो तपाईँ?
म विराटनगरदेखि। हजुर
विराटनगरदेखि। एकजना साथी पर हुनुहुन्थ्यो तपाईँको होइन?
हजुर हजुर
ओहो, विराटनगरदेखि आज यही अभियानको लागि यसो हो कि अथवा अन्य कामले आउनुभएको?
हाम्रो हजुर यही अभियानको लागि, यही अभियानको लागि। हजुर हजुर।
यही अभियानले। किन तपाईँलाई यो अभियानमा जोडिन मन लाग्यो, अलिकति भनिदिनुहोस् न त।
मलाई चाहिँ अब यहाँ चाहिँ अस्तिदेखि आउँ आउँ भनेको थियो। अब यो अभियानमा चाहिँ अब श्रमदान गरौँ, देश बनाऊँ, अब कस्तो रहेछ भनेर बुझ्नको लागि धेरैचोटि अब टिभीहरूमा भिडियोहरू हेरिन्थ्यो, अनि यहीँ आएर चाहिँ प्रत्यक्ष चाहिँ अब कस्तो हुँदो रहेछ भनेर अनि अनुभव पनि गरेँ, एकदम रमाइलो लाग्यो।
हजुर हजुर, कस्तो लाग्यो त त्यो तपाईँले युट्युबमा हेरेको अथवा सामाजिक सञ्जालमा देखेको श्रमदानको अभियान र प्रत्यक्ष रूपमा यहाँ आउँदाखेरि
हजुर एकदम मलाई चाहिँ खुसी लाग्यो, एकदम गर्न पाउँदा चाहिँ।
फरक पाउनुभयो कस्तो हो?
हजुर
जो देखिया जस्तै रहेछ कि अथवा अलिक फरक रहेछ?
हजुर देखे जस्तै अब त्यस्तै दुःख गरेर अब यस्तो ठाउँमा हेर्नु न यत्रोजना श्रमदाताहरू हुनुहुन्छ है, अनि एकदम खुसी लागेको छ। हजुर हजुर भेट भइसक्यो।
मेयर साहबसँग भेट भयो? कहाँ हुनुहुन्छ?
ए हजुर
काम गरिराख्नु भएको छ? नगरको प्रमुख, नगरकै सबैभन्दा ठुलो मान्छे आज बेल्चा र गैँती चलाउँदैछ।
प्रमुख। हजुर बेल्चा र गैँती
यो आवश्यकता छ?
आवश्यकता त उहाँलाई छैन, त्यही पनि देशको लागि केही गर्छु भनेर।
हो, देशको लागि आवश्यकता छ।
हजुर छैन, आवश्यकता छैन, तर उहाँको अझै मनबाट अब देशको लागि केही गर्छु, प्रगति गर्छु, अब विकास गर्छु भन्नेतिर उहाँको अब धारणा।
हजुर, यति धेरै यहाँ जनताहरू आउनु भएको छ नि, श्रमदाताहरू, सायद उहाँ नआउनु भएको भए आउँथे होला,
हजुर नआउनु भएको भए सायद उहाँ चाहिँ अब उहाँको पनि छुट्टै आउनुहुन्थ्यो होला एक्लै भए पनि। अब उहाँले चाहिँ
मतलब जनता चाहिँ आउँथ्यो, उहाँ नहुँदाखेरि जनता आउँछन्
अह जनता आउनुहुन्न थियो, उहाँ नभएको भए अब हामी पनि आउँदैन थियौँ होला, अब हर्क साम्पाङ भनेर चाहिँ।
भनेपछि जनतालाई काम गर्नुपर्छ भने उहाँले प्रेरित गरिराख्नु भएको छ, यसको मतलब है।
हजुर एकदम एकदम, हजुर एकदम प्रेरित गरिराख्नु भएको छ, एकदम एकदम उत्साहित, सबै उत्साहितै भएर त सबैजना आउनु भएको छ।
जनताहरू कतिको उत्साहित देखिन्छ यहाँ
हामी उहाँदेखि आयौँ।
है?
हजुर
गाह्रो भयो साह्रो भयो सक्दिनँ भन्ने त यहाँ यस्तो छन् कोही?
कोही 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 छैन, खै एकदम छैन, एकदम हर्ष उमङ्गका साथ सबैले चाहिँ काम गरिरहनु भएको छ।
कोहीमा छैन त्यो, होइन? हजुर
हामी पनि काम गरिरहेको छौँ। पसिना बगायो, धेरै तलदेखि उकालो बाटो रहेछ, एकदम रमाइलो खुसी साथ आयौँ।
हजुर, मधेसमा बस्नेलाई त गाह्रो भएन?
होइन छैन, गाह्रो छैन।
छैन।
हजुर
हस्, तपाईँको नाम?
मेरो सुदीप खतिवडा।
विराटनगरबाट चाहिँ नि यति बेला उहाँको पनि सहभागिता रहेको छ। बडो गजबको ठाउँ यहाँ आयो। यहाँ त के हो यो ठाउँ त नि पुरा डाँडा आयो, चट्टान आयो, चट्टान आयो गाठे।
हजुर
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ श्रमदाताहरूको ओहिरो। उहाँहरू पछाडि काम सकेर यति बेला फर्किराख्नु भएको छ। ल अब चाहिँ बडो गजबको चट्टान आएछ होइन, चट्टान आएछ।
एकदम
ल अह यो त गजबको चट्टान आएछ यहाँ
लाइक रक लेखिदिनु है
हो।
यसलाई चाहिँ।
ल साथीहरू, यति बेला यो ठाउँमा चाहिँ पर्दैन किनभने यहाँ पुर्न सकिँदैन। साथीहरू हामी अगाडि जाँदैछौँ।
आमामा चिउरी रोपिँदैछ है।
हो ल ए ल साथीहरू,
कता जानु हौ यस्तोमा? लडिँदैन लडेर के हो?
ल यति बेला उहाँहरू